सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र विशेष गरी मैले योभन्दा अगाडि पनि फुटबल सम्बन्धीकै भ्लग बनाउँदै आइरहेको यहाँहरूलाई अवगत नै छ र विशेष गरी आज पनि त्यही फुटबल सम्बन्धी रहेर चाहिँ यहाँहरूलाई के कस्तो खेल खेलेको छ भन्ने खालको कुरामा चाहिँ यहाँहरूसँग भलाकुसारी गर्ने एउटा प्रयास गरेको छु। यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला र विशेष गरी अहिले चाहिँ थाइल्यान्डसँगको फ्रेन्डली म्याचले चाहिँ नेपाललाई एकदम प्लस पोइन्ट भएको म बुझ्छु, किनकि सानोतिनो कमी कमजोरीले गर्दाखेरि नेपालले 2 गोल खान पुगेको अवस्था थियो र विशेष गरी थाइल्यान्ड एकदम फिफाको ऱ्याङ्किङमा चाहिँ उच्च पङ्क्तिको टिम हो र त्यस्तो टिमसँग पनि यतिको खेल्नु भनेको एकदम राम्रो खेल हो नेपालको, मलाई लाग्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ आज चाहिँ मेरो भ्लगमा चाहिँ यसै सन्दर्भमा चाहिँ केही मेरो भनाइहरू यहाँहरूलाई राख्दैछु। कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ, गल्ती भए क्षमा पाऊँ है त। विशेष गरी थाइल्यान्डसँग चाहिँ फ्रेन्डली म्याच खेलिसकेको अवस्था छ र फ्रेन्डली म्याचमा चाहिँ थाइल्यान्डसँग चाहिँ 2 गोलले पराजित बेहोरेको अवस्था देखियो र विशेष गरेर अहिलेको सन्दर्भमा चाहिँ नेपाली वुमन्स टिमको एकदम चर्चा परिचर्चाले चाहिँ देशव्यापी चुलिरहेको अवस्था देखिन्छ र त्यो भएको अवस्थाले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरूको चाहिँ माया चाहिँ अत्याधिक पाएको मलाई लाग्छ। विशेष गरी योभन्दा अगाडिको केही लोकल टुर्नामेन्टमा चाहिँ महिला टिमले चाहिँ आफ्नो खेललाई चाहिँ एकदम सुधारेको अवस्था थियो र त्यो लगत्तै थाइल्यान्डसँगको फ्रेन्डली म्याचले चाहिँ नेपाली महिला टिमलाई चाहिँ केही प्लस पोइन्ट गरायो जस्तो लाग्छ। अब थाइल्यान्डसँगको फ्रेन्डली म्याच सकिएको छ र त्यस लगत्तै विशेष गरेर महिला टिमको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको छ। गेमको लागि पनि थाइल्यान्डसँगको फ्रेन्डली म्याचले चाहिँ केही प्लस पोइन्ट गरायो जस्तो मलाई लाग्छ। यस्ता खालका अपडेटहरू चाहिँ दिँदै आइरहेको छु र यदि तपाईँहरूले मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने कृपया फलो गरेर चाहिँ यस्ता खालका फुटबल सम्बन्धीको अपडेटहरू चाहिँ यहाँहरूलाई सहजै रूपमा राख्ने एउटा कोसिस गरेको छु र यहाँले यदि मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने कृपया फलो गरेर चाहिँ आगामी आउने फुटबलको अपडेटहरू चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ। र विशेष गरी अब वुमन्स टिमले चाहिँ एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा खेल्दैछ र त्यसको लागि पनि एकदम तयारी अवस्थामा भएको वुमन्स टिमको देखिन्छ, किनकि थाइल्यान्डको फ्रेन्डली म्याचले पनि अब आउने खेल चाहिँ महिला टिमले कसरी खेल्छ भन्ने भ्यू चाहिँ हामीले थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा पनि देखिसकेका छौँ। र विशेष गरेर थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा चाहिँ केही कमजोरीले गर्दाखेरि वुमन्स टिमले चाहिँ 2 गोल खान पुगेको जस्तो लाग्छ मलाई, किनकि थाइल्यान्ड भनेको फिफाको वरीयतामा एकदम उच्च पङ्क्तिमा रहेको टिम हो र त्यस्तो टिमसँग पनि नेपालले यतिको गेम खेल्नु भनेको एउटा राम्रै खेलको प्रक्रिया बुझिएको देखिन्छ, किनकि थाइल्यान्ड भनेको एकदम स्ट्रङ टिमसँग पनि बराबरी अवस्थामा खेलिरहेको अवस्थामा चाहिँ सानोतानो स्ट्रगलले गर्दाखेरि र सानोतिनो कमी कमजोरीले गर्दाखेरि मात्रै थाइल्यान्डसँग 2 गोल खान पुगेको जस्तो मलाई लाग्छ, किनकि सबै एकदम खटेर खेलिरहेको थियो नेपाली वुमन्स टिम। त्यो भएको अवस्थाले गर्दाखेरि चाहिँ मलाई लाग्छ अबको टुर्नामेन्टमा चाहिँ यस्ता सानोतिनो कमी कमजोरीलाई नै समेटेर नेपाली वुमन्स टिम अगाडि बढ्छ जस्तो लाग्छ, किनकि थाइल्यान्डको गेमले नै हामीलाई देखाइसक्यो कि केमा कमजोरी भयो भनेर चाहिँ खेलाडीहरूले नै आफैले आफैलाई रियलाइज गरेको अवस्था देखिन्छ, किनकि त्यस्तो ठुलो कमी कमजोरी त होइन, सानो कमी कमजोरीले गर्दाखेरि थाइल्यान्डसँग चाहिँ 2 गोल खान पुगेको जस्तो लाग्छ मलाई, किनकि सबै खेलाडीहरूले उत्तिकै मेहनत गरेर खेलिरहेको अवस्था देखिन्थ्यो। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ केही खेलमा खेलाडीहरूलाई सेक्रिफाइस नगरेको अवस्थामा अथवा केही सानोतिनो त्रुटिले गरेको अवस्थामा चाहिँ नेपालले थाइल्यान्डसँग चाहिँ 2 गोल खान पुगेको थियो। र विशेष गरी मलाई लाग्छ अबको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको खेलमा चाहिँ नेपालले यस्ता खालका सानोतिनो कमजोरीलाई नै समेटेर अघि बढ्छ जस्तो लाग्छ र बढ्नु पनि पर्छ, किनकि यो थाइल्यान्डसँगको फ्रेन्डली म्याचले नै एउटा आफूलाई के हो, आफूमा भएको कमी कमजोरी निखारपन ल्याउने एउटा यो एकदम इम्पोर्टेन्ट खेल पनि हो थाइल्यान्डसँगको। म चाहिँ त्यसरी बुझ्छु, यहाँहरूले कसरी बुझ्नु भएको छ? र विशेष गरी आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई चाहिँ एकदम निराश त भएको छैन। ती स्ट्रङ टिमसँग चाहिँ यसरी चाहिँ मजबुत तरिकाले खेल खेलेको देख्दाखेरि चाहिँ आम सम्पूर्ण महिला फुटबल प्रेमीहरू चाहिँ एकदम खुसी भएको अवस्था देखिन्छ। र एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको छ र त्यसको लागि चाहिँ महिला फुटबल टिमले चाहिँ एकदम अनुभवी प्रशिक्षक पाउँछ भन्ने मलाई लाग्छ, किनकि योभन्दा अगाडि नै उद्घोष गरिसकेको अवस्थाले गर्दाखेरि चाहिँ महिला फुटबल टिमले चाहिँ एकदम लाइसेन्स प्राप्त प्रशिक्षक पाएर चाहिँ एएफसी एसियन वुमन च्याम्पियनसिप 2026को खेल चाहिँ लाइसेन्स प्राप्त र अनुभवी प्रशिक्षकले एउटा नयाँ डिजाइन क्रिएट गरेर चाहिँ त्यो खेलमा चाहिँ समावेश हुनेछ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई के लाग्छ, तपाईँहरूको विचार पनि कमेन्ट बक्समा राख्दै जानुहोला। र अब आउने एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको खेलको लागि चाहिँ महिला टिमले चाहिँ एकदम साहसपूर्वक तयारी गर्नेछ भन्ने मलाई लाग्छ र एकदम तयारी पनि मजबुत तरिकाले गरेर चाहिँ एएफसी एसियन च्याम्पियनसिप 2026को खेलहरू चाहिँ खेल्नेछ। र विशेष गरी महिला फुटबल टिम अहिले जताततै चर्चाको अवस्थामा देखिन्छ, किनकि महिला टिमले गर्दा नै नेपालको सान एकदम उच्च भएको म बुझ्छु र यहाँहरूले पनि यही बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। र विशेष गरी अब आउने टुर्नामेन्टहरूमा चाहिँ महिला टिमले चाहिँ थाइल्यान्डसँगको गेमले चाहिँ एउटा सानो पाठ सिकायो जस्तो लाग्छ, किनकि कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरीलाई नै सुधार्ने एउटा मौका थाइल्यान्डसँगको गेमले नै सिकाएको छ भन्ने मलाई लाग्छ। र अब आउने टुर्नामेन्ट एएफसी एसियन च्याम्पियनसिप 2026मा चाहिँ नेपालले दमदार प्रस्तुति गर्नेछ भन्ने मलाई लाग्छ। र यो एएफसी वुमन्स एसियन कप 2026 चाहिँ कहाँ हुँदैछ, के हुँदैछ भन्ने यहाँहरूलाई कौतूहलता छ भने यस्ता खालको अपडेटहरू म राख्दै जानेछु यहाँहरूलाई। तपाईँहरूले मेरो फेसबुक पेज चाहिँ फलो गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र सँगसँगै तपाईँहरूले युट्युबमा पनि हेर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि बढाइदिनु हुन म सम्पूर्ण हेर्नुहुने भ्युवर्सलाई पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने यहाँहरूलाई स्वागत छ र पुरानो सब्सक्राइबरले नै हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आउने टुर्नामेन्ट एकदम रोमाञ्चक हुनेछ, किनकि यो थाइल्यान्डसँगको गेमले नै देखाइसक्यो नेपाली वुमन्स टिमले कति खेल्छ भन्ने खालको कुराहरू थाइल्यान्डसँगको गेममा पनि हामीले हेरिसकेका छौँ। र विशेष गरी अब आउने एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुँदैछ, त्यसको लागि चाहिँ हामी सम्पूर्ण महिला फुटबल प्रेमीहरू चाहिँ हेर्न आतुर छौँ, किनकि महिला फुटबल टिमलाई पनि एउटा सुवर्ण अवसर छ, किनकि विश्वकपको नजिक नजिक हामी आइपुगेका छौँ र विश्वकप महिला फुटबल टिमले खेलेको हेर्ने आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई ठुलो इच्छा पनि छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ एएफसी वुमन्स एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियाले नै महिला फुटबल टिमको विश्वकपको यात्रा चाहिँ तय गर्नेछ भन्ने मलाई लाग्छ, किनकि यसपालि एकदम महिला फुटबल टिमलाई ठुलो अवसर पनि छ विश्वकप खेल्ने। त्यो भएको हिसाबले गर्दा चाहिँ महिला फुटबल टिमले गरेको मेहनत परिश्रम खेर जाँदैन भन्ने मलाई लाग्छ। अब आउने आगामी दिनहरूमा चाहिँ यसरी नै महिला फुटबल टिमले प्रगति गरेको आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूले हेर्न चाहन्छौँ। र विशेष गरी हामीसँग एकदम ख्यातिप्राप्त खेलाडीहरू पनि छन्, नेसनल इन्टरनेसनल जगतमा आफ्ना अनुभवहरू बटुलिसकेका खेलाडीहरूबाट पनि केही नयाँ कुराहरू सिक्ने छौँ हामीले भन्ने मलाई लाग्छ। थाइल्यान्डको फ्रेन्डली म्याचले पनि एउटा प्रुभ गराइसक्यो कि केही कमजोरीहरू हामीले समेटेर अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू पनि आम महिला फुटबल टिमले लिएको छ भन्ने मलाई लाग्छ। र विशेष गरी अब आउने एएफसी एसियन च्याम्पियनसिप 2026को लागि चाहिँ नेपाली महिला टिमलाई चाहिँ धेरै धेरै शुभकामना सँगै केही कमजोरीहरूलाई चाहिँ समेटेर चाहिँ एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन लागिरहेको खेलमा चाहिँ उहाँहरूले सुधारेर आउनुहुन्छ भन्ने मलाई लाग्छ। र फेरि पनि एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेमको लागि चाहिँ महिला फुटबल टिमलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।